बोलाउन नपाउने, होइन सदस्यले बोलाउन नपाउने, तपाईँ अपमान गर्नुहुन्छ मलाई।
बोलाउने भन्यौँ हामीले, होइन तपाईँले भनेपछि बोलाउने भन्दैछौँ त।
तपाईँ जतिकै भोट जितेर ल्याएको मैले, तपाईँ अपमान गर्नुहुन्छ?
फेरि तपाईँलाई गरेको छैन मान्यज्यू, बोलाउने भन्दैछु म।
अपमान नगर्नुहोस्, तपाईँ अपमान नगर्नुहोस्, तपाईँ अपमान नगर्नुहोस् त।
हजुर फेरि मान्यज्यू बोलाउने भन्दैछु, सुन्नु एकछिन एकछिन कुरा त सुन्नुहोस् अनि त्यसपछि भन्छु म।
तपाईँ त मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस् न, सुन्न म ल। तपाईँ त्यसो गर्न पाउनुहुन्छ?
ए बाबा कुरा सुन्नुहोस् न समितिको,
तपाईँ मिल्दैन। तपाईँ चाहिँ बस्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिला। तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्।
म बसिराखेको
मेरो कुरा के भने नि, तपाईँले पहिला जानकारी दिनु पर्दैन त आउने नआउने भने पहिला भन्नु पऱ्यो।
म भन्दैछु त, अहिले क्वेसन उठेपछि
अब एक महिनापछि 2 महिनापछि डाकेर हुँदैन त, कि त आज राख्नुहोस् कि भोलि डाक्नुहोस्, न हुँदैन,
होइन पख्नु न त, म भन्दैछु ल।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
हुँदैन।
मान्य सदस्यहरू, आज वास्तवमै हामीले 15 गतेको घटनाभन्दा पहिला नै यो एजेन्डाको बारेमा हामीले उपसमिति दिएको रिपोर्ट पहिला समितिमा प्रस्तुत गरौँ। समितिका मान्य सदस्यहरूले अध्ययन नगरिकन त्यसै दिन निर्णय गर्ने परम्परा हुँदैन, अध्ययनको पनि समय चाहिन्छ भनेर आजको एजेन्डा अलि पहिला नै तय गरेका थियौँ र तपाईँहरूलाई दिने बित्तिकै आजै यो पास भइहाल्छ, फेरि अध्ययन गर्न समय चाहियो भन्नुहुन्छ र त्यसका लागि त के गर्ने अर्को भन्दा यो समितिमा अघिल्लै पहिलादेखि नै आएको निर्माण सामग्री सम्बन्धी एउटा विधेयक बाँकी थियो, त्यो बारेमा पनि सैद्धान्तिक छलफल गरौँ भन्ने तयका साथ मैले यो सबै साथीहरूसँग, मान्य सदस्यज्यूहरूसँग, हितराज पाण्डे मान्यज्यूसँग पनि मैले सल्लाह गरेर यो बैठक बोलाएको थिएँ। तर विषम परिस्थितिका बीच पनि तपाईँहरूले यो उपसमितिले धेरै मेहनत साथ काम गरेको छ। तपाईँहरूले जति भने पनि यो निजामती विधेयक देशको संविधान पछाडिको सबभन्दा महत्त्वपूर्ण विधेयकको रूपमा हामीले लिएका थियौँ। 131 जना मान्य सदस्यले त संशोधन प्रस्ताव राख्नु भएको छ, यो कम सङ्ख्या होइन। 1583वटा संशोधन प्रस्ताव थिए यसमा, 147वटा तपाईँका यसमा बुँदा थिए। 147 बुँदामध्ये हामी धेरै नजिक पुगेर यसलाई न्यारो डाउन गरेर उपसमितिले ल्याएको छ। मैले आफैले पनि देखेको छु, उपसमिति बिहान 8 बजेदेखि बेलुका 9 बजेसम्म बसेको छ। म उपसमितिका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यत्रा बुँदामध्ये 3-4वटा बुँदाहरूमा कुलिङ पिरियड होला, काहीँ ट्रेड युनियनको कुरा होला, काहीँ तपाईँको कर्मचारीहरू जो हामीले कृषि सेवाका कर्मचारीको बारेमा होला, धेरै नजिक पुगेर न्यारो डाउन गरेर समितिमै छलफल गरेर छिटोभन्दा छिटो टुङ्ग्याउनेका लागि पेश गरेको छ। हामी यसलाई छिटोभन्दा छिटो अर्को मिटिङ फेरि राखेर यसलाई तपाईँहरूले गहनतम रूपमा छलफल गरेर, समितिको पनि अधिकार हो, तपाईँहरूको पनि अधिकार हो, तपाईँहरूलाई पनि यसमा आफ्ना धारणा राख्न पाउने अधिकार छ र उपसमितिले ल्याएका कुराहरू यी छन्, यसमध्ये तपाईँहरूलाई चित्त नबुझ्ने कुराहरू के के छन् छलफल गर्नुहोस् भनेर समितिले ल्याएको हो। त्यसका लागि म उपसमितिलाई वास्तवमा धन्यवाद दिन चाहन्छु। यति छिटो समयमा 20वटा मिटिङ राखेको छ, विज्ञहरूसँग छलफल गरेको छ, उहाँहरूको मेहनतप्रति म आफै नतमस्तक भएर प्रशंसा गर्न चाहन्छु। त्यसका लागि कर्मचारी साथीहरू, मन्त्रीज्यू, उपसमितिका संयोजक र अन्य साथीहरू, संयोजकको हकमा उहाँले अस्ति समितिलाई बुझाउनु भयो, आज उहाँको विशेष कारण पर्यो, म काठमाडौँ बाहिर जानुपर्ने परिस्थिति सिर्जना भयो भनेर अहिले जानकारी गराउनु भयो। त्यहाँभन्दा म त्यो समितिको उपसमितिको संयोजकको बारेमा केही प्रश्न गर्न चाहिनँ, यति तपाईँहरूलाई अनुरोध गरेँ। र एजेन्डाको बारे त्यसरी हाम्रो तय भएको थियो। यो विधेयकलाई हामी छिटोभन्दा छिटो गरौँ र पुराना विधेयकमध्ये अब तपाईँहरूले अख्तियारको कुरा आउनु भएको छ, यो वास्तवमा केही कुराहरू संशोधन गर्नुपर्ने छ कि छलफल गर्नुपर्ने छ कि त्यसलाई पनि छिटोभन्दा छिटो हामी सदनमा लान चाहन्छौँ। हामीले लगेका विधेयकमध्ये हामीले संवैधानिक परिषदको काम कर्तव्य पनि हामीले पारित गरिसक्यौँ। त्यसपछिबाट हामीले भ्रष्टाचार सम्बन्धी पारित गऱ्यौँ। सबभन्दा पहिलो विधेयकै तपाईँको अनुगमन विधेयक पनि पारित गऱ्यौँ। राज्य व्यवस्था समितिले लगेका धेरै विधेयकहरू गएका छन्। यसैचोटि पनि 9वटा 10वटा विधेयक हुँदा यहाँका 2टा विधेयकहरू पारित भएका छन्। त्यसैले त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। जहाँसम्म अहिले गृहमन्त्रीलाई 12 गते 15 गतेको घटनाको बारेमा छ, म मान्य सदस्यज्यूहरू हाम्रो सम्पर्क भएको छ। अब आउने बैठक 22 गते 11 बजे समितिको अर्को बैठक बस्छ, त्यसमा गृहमन्त्री ल्याएर त्यो घटनाको बारेमा यथार्थ जनताका बीचमा लाने गरी हामी गृहमन्त्रीलाई बोलाउँछौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहे। मान्य राजेन्द्र राईज्यू 22 गते 11 बजे गृहमन्त्री आउनुहुनेछ, त्यस दिन हामी बैठक बस्छौँ। त्यसै गरी म अर्को पनि अनुरोध गर्न चाहन्छु, मान्य यहाँ मन्त्री हुनुहुन्छ, यो काठमाडौँ महानगरपालिकाको कार्यकारीको बारेमा विवादहरू आइरहेको छ, यसलाई समाधान गर्न सरकार अगाडि बढोस्, यो विवाद पनि सधैँ ल्याएर नराखोस्। सम्बन्धित मन्त्री भएकोले मैले अनुरोध गर्न चाहेँ, निर्देशन भनिनँ अहिले मैले यसलाई अनुरोध गरेँ, यो विवाद सधैँ नआओस्। अहिलेको बेला यो विवाद पनि इन्डिङ गर्नका लागि म विभागीय मन्त्रीलाई अनुरोध गर्न चाहेँ। र मान्य सदस्यज्यूहरू, अब वास्तवमा नागरिकता विधेयकको कुरा ल्याउनु भयो, हिजो मात्र समितिमा आएको छ। यो विधेयक पनि हामी यही आउने अधिवेशनमै छिटोभन्दा छिटो यही समितिमा हामी बिचको ग्यापमा संसद नबसेको बेला समितिको मिटिङ राखेर त्यसलाई पनि अगाडि बढाउने प्रयत्न गर्छौँ। तर आज सैद्धान्तिक छलफल गर्न चाहिँ पुराना विधेयकहरूमध्ये यो बाँकी भएकोले यसलाई यही निजामती विधेयकमा उपसमिति रिपोर्टै नपाई, छलफलै नगरी, रिपोर्टै पाएको छैन, कसरी पारित गर्नु भनेर तपाईँहरूले अहिले उठिनुहुन्थ्यो। त्यसैले यो पनि तपाईँहरूका लागि दिएको र त्यसमा मात्र टाइम नपुग्ने हुँदा यो अर्को विधेयक हामीले राखेका थियौँ। अब मान्य सदस्यज्यूहरू, आज पाल्नु भएकोमा मन्त्रीज्यू केही धारणा छ हजुरको? आज पाल्नुहुने मन्त्रीज्यूहरू, मान्य सदस्यहरू, सचिवज्यू, सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी बैठक 81 चैत 22 गते 11 बजे मान्य गृहमन्त्रीसहित 15 गतेको घटनाको बारेमा छलफल हुने जानकारी गराउँछु।